सानी बच्चीलाई देउकी चढाउने र।
सकियो, सकियो, सकियो। के साँच्चीकै सकियो पल शाहको क्रेज? दुई फिल्म फ्लप, युट्युबमा खासै हाइप छैन। अब मोहर फिल्म फ्लप भयो भने के अब पल शाह फर्कनै सक्दैनन्? यो प्रश्न अहिले हजारौं फ्यानहरूको मनमा गुन्जिरहेको छ। आजको यो भिडियोमा हामी बुझाउने छौँ पल शाहको स्टारडम घट्दै गएको छ कि छैन र अब के होला। पल शाह एक समयका नेपाली युवा दिलका धड्कन, क्रिस फिल्म, म यस्तो गीत गाउँछु दुई जस्ता हिट फिल्ममा अभिनय गरेका, युट्युबका करोडौं भ्युज भएका music video Facebook, Instagram trend गर्ने अनुहार, गाउँ सहर सबैतिर महोत्सवमा उनी आउने बित्तिकै भिड नै उर्लिन्थ्यो। पल शाह मात्र नाम थिएनन्, ब्रान्ड थियो। उनले अभिनय गरेका म्युजिक भिडियोहरू युट्युब ट्रेन्डमा दिनौं टिक्थे। त्यो केवल पल शाहको स्टारडम उच्च शिखरमा थियो, तर हरेक चुरेको उचाइपछि झराइ पनि हुन्छ। व्यक्तिगत विवाद, कानुनी प्रतिक्रिया र केही समय जेल बसाई, यी सबै कुराले पल शाहलाई फिल्म इन्डस्ट्रीबाट टाढा बनायो। फ्यान बेस त थियो, तर समयसँगै दर्शकको ध्यान पनि अन्यतिर गयो। फिल्म रामायण र मायावी दुवैबाट पल शाहले कमब्याक गर्न खोजे, तर दुर्भाग्यवश दुवै फिल्मले बक्स अफिसमा खासै प्रदर्शन गर्न सकेनन्। अब सबैको नजर मोहर फिल्ममा छ। के यो हिट हुन्छ? मोहर फिल्मको टिजर युट्युबमा आएको पनि धेरै भइसकेको छ, तर भ्युज, कमेन्ट, इङ्गेजमेन्ट हेर्ने हो भने खासै उत्साहजनक देखिँदैन। यो नै पल शाहका लागि डेडली रिस्क हुन सक्छ। यदि मोहरले पनि फ्लप ट्याग पायो भने पल शाहको कमब्याक यात्रामा ठूलो धक्का लाग्नेछ, किनभने एन्ट्री कुर्छ। यहाँ तपाईँको पुरानो ग्लोरीले मात्र चल्दैन, आजको हिट फिल्मले मात्र तपाईँलाई हिरो बनाउँछ। स्टारडम अब सिर्फ सोसल मिडिया र महोत्सवमा मात्र सीमित हुने बेला छैन। स्टारडम भनेको त फिल्म हलभित्र ताली र सिटी हो। अहिले पल शाहसँग भूतकालको क्रेज छ, तर उनलाई चाहिएको छ वर्तमानको हिट। मोहर फिल्म नै उनको लास्ट होप बन्न सक्छ। यो फिल्म सफल भयो भने फेरि पनि उनी नेपाली सिने इन्डस्ट्रीका राजा बन्न सक्छन्, नत्र पल शाहको यात्राले अर्को मोड लिन्छ। पल शाह एक साधारण कलाकार, तर हरेक कलाकारको जिन्दगीमा टर्निङ पोइन्ट आउँछ। के मोहर त्यो टर्निङ पोइन्ट बन्न सक्छ? के उनी फेरि पनि एकपटक क्रेजी कमब्याक गर्नेछन्? तपाईँ के सोच्नुहुन्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।